तपाईँको चोटलाई निको पार्ने केवल एकजना येशू मात्र हुनुहुन्छ। तपाईँको घाउलाई मलमपट्ट गरिदिने एकजना येशू मात्र हुनुहुन्छ। तपाईँको हृदयको कुरालाई बुझिदिने एकमात्र येशू हुनुहुन्छ। तपाईँको परिस्थितिको बारेमा चेक जाँच गर्ने एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको घटी कमीको वास्ता र फिक्री गर्ने एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ साह्रो दुखित हुनुहुन्छ, तपाईँको बारेमा धेरै नै चिन्ता गर्ने एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ धेरै प्रकारको समस्या र सतावको बीचमा हुनुहुन्छ, एकमात्र चिन्ता गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। किनभने तपाईँको परिस्थितिमाथि उहाँले आफ्नो नजर लुकाउनु भएको हुँदैन, उहाँले सधैँ तपाईँलाई देख्नुहुन्छ। हामी संसारमा धेरै चिजहरू खोज्छौँ। हामी शान्ति खोज्छौँ, हामी खुसी खोज्छौँ, हामी प्रेम खोज्छौँ, हामी असल सम्बन्ध पनि खोज्छौँ। हाम्रो चाहना र अभिलाषाहरू धेरै हुन्छन्, जुन कुराहरू हामी धेरै ठाउँमा खोज्छौँ। तर यी सबै खोजहरू त्यो अवस्थासम्म मात्रै ठिक हुन्छ, त्यो अवस्थासम्म मात्रै हामीलाई महत्त्वपूर्ण हुन्छ जब हामीले परमेश्वरको साँचो उपस्थितिलाई थाहा गर्छौँ। नत्र भने तपाईँको प्रेम कहाँ पुगेर टुङ्गिन्छ थाहा हुँदैन, नत्र भने तपाईँको सम्बन्ध कहाँ पुगेर टुङ्गिन्छ थाहा हुँदैन, नत्र भने तपाईँको खोज तलास कहाँ पुगेर इन्डिङ हुन्छ थाहा हुँदैन। त्यसैले गर्दा हामीलाई हाम्रो खोजमा, हामीले गर्ने सम्बन्धमा, हामीलाई चाहिएको आवश्यक साधनहरूमा एउटै कुरा हामीलाई धेरै इम्पोर्टेन्ट हुन्छ, त्यो चाहिँ हो परमेश्वरको उपस्थिति। यदि परमेश्वरको उपस्थिति तपाईभित्र छ भनेदेखिलाई, तपाईँले परमेश्वरको उपस्थितिलाई महसुस गर्नुभएको छ भने चाहिँ तपाईँको खोज, तपाईँको तलास, तपाईँको हृदयले चाहेको कुरा प्राप्त गर्दाखेरि तपाईँलाई साह्रै नै खुसी मिल्छ। यसैले गर्दा आउनुहोस् प्रिय, आज हामी परमेश्वरको वचनबाट हामीलाई परमेश्वरको उपस्थिति किन चाहिन्छ भन्ने शीर्षकमा धेरै नै महत्त्वपूर्ण कुरालाई हेर्नेछौँ। Why do we need the presence of God? हामीलाई परमेश्वरको उपस्थिति किन चाहिन्छ? हामी धेरैचोटि संसारको बहुमूल्य कुराहरू खोज्छौँ, जहाँनिर हामी रमाउन सिक्छौँ, हाँस्न सिक्छौँ, हाम्रो चाहनाहरू पुरा गर्न सिक्छौँ। तर ती चाहनाहरू त्यो बेलासम्म मात्रै सीमित रहन्छन् जबसम्म हामीले परमेश्वरको उपस्थितिलाई थाहा गर्दैनौँ। अनि हामीलाई साँच्चै नै परमेश्वरको खुसी चाहिन्छ। यदि हामी शान्ति खोज्छौँ भने, यदि हामी खुसी खोज्छौँ भने, यदि हामी सफलता खोज्छौँ भने, यदि हामी प्रेम खोज्छौँ भने त्यहाँ एउटै कुराको धेरै नै महत्त्व हुन्छ, त्यो चाहिँ परमेश्वरको उपस्थिति। परमेश्वरको उपस्थितिबाट राखिएको सम्बन्ध नै असल हुन्छ, परमेश्वरको उपस्थितिबाट गरिएको प्रेम पनि असल हुन्छ, परमेश्वरको उपस्थितिबाट गरिएको सफलता पनि आशिषमय हुन्छ, परमेश्वरको उपस्थितिबाट पाएको शान्ति त झनै धेरै ब्लेसिङ हुन्छ। साँच्चै नै हाम्रो लागि परमेश्वरको उपस्थिति धेरै इम्पोर्टेन्ट छ। पहिलो कुरा उहाँको वचनबाट हामी हेरौँ, बाइबलले के भन्छ त? भजन सङ्ग्रह 16:11 यसरी बताउँदछ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। प्रिय, यहाँनिर भजनकारले पनि भन्नुहुन्छ कि तपाईँले मलाई जीवनको बाटो देखाउनु भएको छ, जीवनको मार्ग देखाउनु भएको छ, अनि तपाईँले चाहिँ जुन मार्गमा मलाई हिँडाउनु भएको छ, अनि तपाईँको उपस्थितिद्वारा म आनन्दले गदगद हुन्छु, आनन्दले खुसी हुन्छु, आनन्दले म गदगद भएर रहन्छु, आनन्दले म एकदमै प्रफुल्लित यानि कि प्रफुल्लित हुन्छु भनेर भजनकारले बताउनुहुँदछ। अनि तपाईँको दाहिने बाहुलीमा चाहिँ अनन्त आनन्द छ भनेर उहाँले हामीलाई बताउनु भएको छ। त्यसले गर्दा म तपाईँलाई बताउन चाहन्छु, जबसम्म हाम्रो आनन्द चाहिँ ख्रीष्टको उपस्थितिमा हुँदैन नि, हाम्रो प्रेम चाहिँ ख्रीष्टको उपस्थितिमा हुँदैन, हाम्रो सफलता, हाम्रो काम ख्रीष्टको उपस्थितिमा हुँदैन, परमेश्वरको उपस्थितिभन्दा बाहिर रहेर हामी गर्दैछौँ भने चाहिँ त्यहाँ हामीले साँचो आनन्द प्राप्त गर्न सक्दैनौँ, त्यहाँ हामीले सही मार्ग पत्ता लगाउन सक्दैनौँ, त्यहाँ हामी खुसी पनि रहन सक्दैनौँ। अनि यो चाहिँ धेरैचोटि हाम्रो लागि समस्याको विषय बनिदिन्छ। आउनुहोस् हामी पहिलो नम्बरमा जाउँ।
हामीलाई परमेश्वरको उपस्थिति किन चाहिन्छ त? परमेश्वरको उपस्थिति किन चाहिन्छ भन्दा पहिलो नम्बर 1, परमेश्वरको उपस्थिति चाहिँ शान्तिको स्रोत हो। यस, तपाईँले जे सुन्दै हुनुहुन्छ सत्य सुन्दै हुनुहुन्छ। फिलिप्पी 4:7 हामीलाई स्पष्टसँगले यसरी भन्छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। प्रिय, यहाँनिर पाउल प्रेरितले स्पष्ट बताउनुहुन्छ, र समझले नै भ्याउन नसकिने शान्तिले तिमीहरूको हृदयलाई येशूमा चाहिँ के गर्नेछ अरे? सुरक्षित राख्नेछ, एकदमै गाइडलाइन गर्नेछ, एकदमै गोठालोपन है पाउनुहुनेछ त्यहाँनिर। जब तपाईँ परमेश्वरको उपस्थितिमा भएर सुरक्षा माग्नुहुन्छ, परमेश्वरको उपस्थितिमा भएर तपाईँले प्रार्थनालाई चढाउनुहुन्छ, परमेश्वरको उपस्थितिमा भएर तपाईँले आफ्नो हरेक कुरालाई सम्प्रेषण गर्नुहुन्छ, उहाँको इच्छाद्वारा उहाँकै योजना अनुसार तपाईँ गर्नुहुन्छ भनेदेखिलाई, अनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले खोज्नुहुन्छ नि, जब तपाईँले तलास गर्नुहुन्छ, जब परमेश्वरको मार्गमा हिँड्न थाल्नुहुन्छ नि, अनि तपाईँको समझले, तपाईँको बलले, तपाईँ र मेरो बुद्धिले भ्याउन नसक्ने शान्तिले चाहिँ हाम्रो हृदयलाई, हाम्रो मनलाई, हाम्रो जीवनलाई येशू ख्रीष्टमा रक्षा गर्नेछ। नत्र भने प्रिय, हाम्रो जीवनमा शान्ति आउँदैन, हाम्रो जीवनमा आनन्द आउँदैन, हामी आनन्दित बन्नु सक्दैनौँ तबसम्म हामीले परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्दैनौँ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, यदि तपाईँलाई भित्रैदेखि शान्ति चाहिएको छ भने चाहिँ परमेश्वरको उपस्थितिले ल्याउँछ शान्ति। शान्तिको तलास गर्दै हुनुहुन्छ भने संसारको शान्ति क्षणिक हुन सक्छ, किनभने येशूले यूहन्ना 14:27 नि भन्नुहुन्छ, संसारले दिए जस्तो शान्ति म तिमीलाई दिँदिनँ। संसारको शान्ति चाहिँ क्षणिक हुन्छ, तपाईँले प्राप्त गर्नुभयो, त्यस पछाडि फेरि तपाईँलाई त्यो शान्ति बिर्सिएर अर्को शान्तिको तलास हुन थाल्छ। तर याद गर्नुहोस्, ख्रीष्टबाट आउने शान्ति, ख्रीष्टबाट आउने आनन्द, ख्रीष्टबाट पाउने प्रेम, ख्रीष्टबाट बग्ने ग्रेस चाहिँ अनन्तताको हुन्छ। त्यो चाहिँ हाम्रो समझले, हाम्रो बुद्धिले, हाम्रो बलले, हाम्रो क्षमताले त्यो कुराको मापन गर्नु सक्दैन। त्यसैले गर्दा पाउलले स्पष्ट भन्नुहुन्छ कि समझले नै भ्याउन नसकिने शान्तिले तिमीहरूको हृदयलाई येशूमा रक्षा गर्नेछ। तब मात्रै जब हामी त्यो शान्तिलाई तलास गर्छौँ। त्यसैले गर्दा म तपाईँलाई अझै पनि भन्छु, परमेश्वरको उपस्थिति धेरै इम्पोर्टेन्ट छ। तपाईँले आफ्नो जीवनमा परमेश्वरको उपस्थितिलाई राख्नुहुन्छ नि प्रिय, साँच्चै नै तपाईँ बदलिनुहुनेछ। अनि यो सत्यतालाई स्वीकार गर्नुहोस्, यो सत्यतालाई एक्सेप्ट गर्नुहोस्, यो सत्यतालाई रिसिभ गर्नुहोस्, यो सत्यतालाई पक्रिनुहोस् आफूमा। किन भन्दा ख्रीष्ट चाहिँ साँच्चै नै तपाईँको जीवनमा नयाँ काम गर्नेवाला हुनुहुन्छ। संसार अशान्तमा छ है, हाम्रो मन डरले भरिएको छ, अनि परमेश्वरको उपस्थितिले मात्रै हाम्रो मनलाई शान्ति दिलाउन सक्छ। यो हृदयले एउटै कुरा प्राप्त गरेपछि शान्ति र आनन्दमा रहन सक्छ, त्यो चाहिँ हो परमेश्वरको उपस्थिति। त्यसैले गर्दा यहाँनिर म तपाईँलाई भन्छु कि परमेश्वरको उपस्थितिले मात्रै तपाईँको हृदयलाई येशूमा शान्ति दिनेछ। जब हामी प्रार्थनामा बस्छौँ, जब हामी बाइबल अध्ययनमा बस्छौँ, जब हामीले परमेश्वरको उपस्थितिलाई खोज्छौँ, जब हामीले आत्मामा उहाँको उपस्थितिको महसुस पाउन चाहन्छौँ नि, तब उहाँको आत्माले, उहाँको प्रेमले, उहाँको सत्यताको आत्माले हामीलाई गाइड गर्न थाल्नुहुन्छ, हामीलाई बाटो देखाउन थाल्नुहुन्छ, हामीलाई महसुस गराउन थाल्नुहुन्छ कि साँच्चै उहाँ हामीसँग हुनुहुन्छ। मानिसले दिमागको शान्ति मनको नियन्त्रणबाट पाउँदैन, तर आत्माको आज्ञाकारिताबाट पाउँछ। यो दिमाग चलाएर, यो बुद्धि लगाएर तपाईँको हृदयमा शान्ति आउँदैन। त्यसको लागि चाहिँ तपाईँले आफ्नो आत्मालाई आज्ञाकारिताको बाटोमा हिँडाउनुपर्छ। जे सही हो, जे कुरा प्राप्त गर्दा शान्ति मिल्छ, त्यसलाई छनौट गर्न सक्नुपर्छ आत्माले। जब तपाईँले छनौट गर्नुहुन्छ, जब तपाईँले सही कुरालाई पक्रिनुहुन्छ, जब तपाईँले छानेर यो बाटो जाँदा म ठिक हुन्छ, यो बाटो राइट छ, यो बाटो रङ छ भनेर छुट्याउन थाल्नुहुन्छ नि, अनि तपाईँको आत्मा केन्द्रित बाटोले चाहिँ, आत्मा केन्द्रित निर्णयले चाहिँ तपाईँलाई साँच्चै नै सही मार्ग देखाउँछ र शान्ति प्राप्त गर्नु सजिलो हुन्छ। नम्बर 2, परमेश्वरको उपस्थिति हामीलाई बाटो देखाउने स्रोत हो। हामीले नम्बर 1 मा हेऱ्यौँ, परमेश्वरको उपस्थिति शान्तिको स्रोत हो। नम्बर 2, परमेश्वरको उपस्थिति हामीलाई बाटो देखाउने स्रोत हो। बाइबल खण्ड भजन सङ्ग्रह 32:8 भन्छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। आमेन। प्रिय, सुन्दाखेरि तपाईँलाई लाग्छ होला अब कसरी चलाउने, अब के गर्ने भन्ने लाग्न सक्छ, स्वाभाविक कुरा हो। तर ध्यान दिनुहोस् कि यदि तपाईँले यो रियालिटी, यो सत्यतालाई पत्ता लगाउनु भयो भने निश्चय जीवन बदलिन सक्छ। किनभने परमेश्वरको उपस्थितिले मात्रै, परमेश्वरको बाटो देखाउने माध्यमले मात्रै हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ। आज मानिसहरू गलत खानु पिउन, गलत बाटो हिँड्न, गलत कुरा लगाउन, गलत कुरा बोल्न, गलत कुरामा जिउन किन उनीहरूले छोड्नु सकेको छैन भन्दा उनीहरूले सही डिसिजन, सही निर्णय देखाउने सही मार्ग भेटाएकै छैन र उनीहरू अन्धधुन्द यात्रा गरिरहेका छन्। उनीहरू अन्धधुन्द आफ्नो पहिचान, आफ्नो इच्छा पुरा गर्ने दौडमा दौडिराखेका छन्। त्यही भएर भजनकारले भन्नुहुन्छ, परमेश्वरको वचनले स्पष्ट भन्छ, म तँलाई शिक्षा दिनेछु, म तँलाई यो ज्ञान दिनेछु, म तँलाई चाहिँ कुन मार्गमा हिँड्नु पर्ने हो तँलाई सिकाउनेछु है, अनि म तँलाई परामर्श दिनेछु। हामीलाई परमेश्वरको वचनले परामर्श दिन्छ, हामीलाई परमेश्वरको वचनले सिकाउँछ, हामीलाई परमेश्वरको वचनले बाटो देखाइदिन्छ, हामीलाई परमेश्वरको वचनले यो गलत यो सही भनेर छुट्याइदिन्छ। तर त्यसको लागि हामी बाइबल पढ्नु पर्यो, उहाँको नजिकतामा हिँड्नु पर्यो, अनि मात्रै हाम्रो जीवनमा ठुलो परिवर्तन र बदलाव आउन सक्छ। त्यसैले गर्दा हामी जीवनका कुन मोडमा के भएर अल्मलिराखेका छौँ त्यो हामीलाई थाहा हुँदैन, तर परमेश्वरको वचनले हामीलाई पत्ता लगाउन सजिलो हुन्छ। परमेश्वर हाम्रो मार्गदर्शक हुनुहुन्छ, बाटो देखाउने व्यक्ति हुनुहुन्छ पवित्र आत्मा। त्यसैले गर्दा म तपाईँलाई अझै पनि भन्छु, पवित्र आत्मालाई भन्नुहोस्, प्रभु मलाई बाटो देखाइदिनुहोस्, पवित्र आत्मा मलाई गाइड गर्नुहोस्, पवित्र आत्मा येशू ख्रीष्टको सत्यता मलाई प्रकट गरिदिनुहोस्, पवित्र आत्मा म को हो भनेर चिन्ने मौका दिनुहोस्, पवित्र आत्मा मलाई तपाईँको सत्यताको आत्माले भरिदिनुहोस्। जब तपाईँले यो सत्यतालाई स्वीकार गरेर परमेश्वरमा राख्नुहुन्छ नि, निश्चय परिवर्तन हुनेछ। परमेश्वरको आत्माले तपाईँलाई सतर्क गराउनुहुनेछ। परमेश्वरको वचनले कदम कदममा तपाईँलाई निर्देशन दिनुहुन्छ, यो जा, यो खा, यो गर, यहाँ बस, यस्तो गर, यहाँनिर तेरो लागि चुनौती छ, यहाँनिर तैँले सफलता। परमेश्वरको वचनले तपाईँलाई मार्गदर्शन देखाइदिनुहुन्छ, तर त्यसको लागि उहाँको वचनमा अडिनु पर्यो। नम्बर 3, परमेश्वरको उपस्थिति परिवर्तनको शक्ति हो। यस, परमेश्वरको उपस्थिति चाहिँ वास्तवमा हाम्रो जीवन परिवर्तनको शक्ति हो। दोस्रो कोरिन्थी 3:17 र 18 भन्छ, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लाउँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। प्रिय, यहाँनिर स्पष्ट पावल प्रेरितले भन्नुहुन्छ, अब प्रभु चाहिँ के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ नि त्यहाँनिर स्वतन्त्रता आउँछ। त्यहाँनिर पाप गर्नुबाट मान्छेले स्वतन्त्रताको बाटो रोज्छ, त्यहाँनिर गल्ती गर्नुबाट स्वतन्त्रता रोज्छ, त्यहाँनिर अन्यलताबाट स्वतन्त्रता रोज्छ, त्यहाँनिर बाटो बिराउनुबाट स्वतन्त्रता रोज्छ। किन भन्दा उसलाई थाहा हुन्छ कि म कुन बाटो हिँड्दैछु। जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ, जहाँनिर परमेश्वरले बास गर्नुभएको छ, त्यहाँनिर गोलमाल हुँदैन, त्यहाँनिर अन्यलता हुँदैन, त्यहाँनिर बाटो बिराउने काम पनि हुँदैन, त्यहाँनिर चाहिँ परमेश्वरको आत्माले पूर्ण रूपमा सत्यतामा काम गर्नुहुन्छ। उहाँ चाहिँ जेन्युइन हुनुहुन्छ, डुप्लिकेट हुनुहुन्न। उहाँले जे काम गर्नुहुन्छ नि ट्रुथली सत्यतामा गर्नुहुन्छ। उहाँले फेक कुनै कुरा गर्नुहुन्न। उहाँले रियालिटीमा रियल जीवन जिउनको लागि रियालिटीमा उहाँको सत्यताको वचन है ट्रुथमा काम गर्नुहुन्छ, सत्य कुरामा काम गर्नुहुन्छ। सत्यको आत्मा जब आउनुहुन्छ नि स्वतन्त्रता त्यहाँ आउँछ। अनि बल्ल हामी घुम्टो हटाइएको मुहारले उहाँको आदर गर्छौँ, घुम्टो हटाइएको मुहारले उहाँलाई प्रशंसा गर्छौँ, घुम्टो हटाइएको मुहारले उहाँको नाउँको स्तुति गर्छौँ। किन भन्दा उहाँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा हामी त्यो घुम्टो हटाइएको मुहारले प्रभुको महिमाको प्रतिबिम्बित गर्दछौँ। हाम्रो जीवनको कमजोरी, पापहरू, चोटहरू है उहाँले परिवर्तन गर्नुहुन्छ, उहाँले निको पार्नुहुन्छ। यी सबै परिवर्तन परमेश्वरबाट मात्रै हुन सक्छ, हामीबाट होइन, कुनै मान्छेबाट होइन। तपाईँको चोटलाई निको पार्ने केवल एकजना येशू मात्रै हुनुहुन्छ। तपाईँको घाउलाई मलमपट्ट गरिदिने एकजना येशू मात्रै हुनुहुन्छ।
तपाईँको हृदयको कुरालाई बुझिदिने एकमात्र येशू हुनुहुन्छ। तपाईँको परिस्थितिको बारेमा चेक जाँच गर्ने एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको घटी कमीको वास्ता र फिक्री गर्ने एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ साह्रो दुखित हुनुहुन्छ, तपाईँको बारेमा धेरै नै चिन्ता गर्ने एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ धेरै प्रकारको समस्या र सतावटको बीचमा हुनुहुन्छ, एकमात्र चिन्ता गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। किनभने तपाईँको परिस्थितिमाथि उहाँले आफ्नो नजर लुकाउनु भएको हुँदैन, उहाँले सधैँ तपाईँलाई देख्नुहुन्छ। त्यसैले गर्दा हामी परमेश्वरमा उहाँको उपस्थितिमा हिँड्छौँ। उहाँको अगाडि आँसु खस्छ, उहाँको अगाडि हृदय परिवर्तन हुन्छ, उहाँको अगाडि पश्चाताप हुन्छ, उहाँको अगाडि खुसीहरू व्यक्त हुन थाल्छ, उहाँको अगाडि प्रशंसाको शब्द र धन्यवादको शब्दहरू निस्किन थाल्छ। किन? एउटै कारण उहाँले हामीलाई चोट निको पार्नु, एउटै कारण उहाँले हामीलाई बोलाउनु भयो, एउटै कारण उहाँले हामीलाई उहाँको सन्तान बनाउनु भयो, एउटै कारण हामी उहाँको इच्छामा जिउन सक्ने भयो। त्यसैले गर्दा उहाँले हाम्रो चोटलाई निको पार्नुहुन्छ, हामीलाई खुसी दिनुहुन्छ, हामीलाई आनन्द दिनुहुन्छ, हामीलाई गर्व गर्ने महसुस गराउनुहुन्छ, किनभने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले गर्दा म तपाईँलाई भन्छु, परमेश्वरको अँगालोभित्र आफूलाई पवित्र बनाउनुहोस्, आफूलाई धर्मी तुल्याउनुहोस्, आफूलाई योग्य बनाउनुहोस्, आत्माको फल फल्न दिनुहोस्, आत्माको अगुवाईमा हिँड्न सिक्नुहोस्, आत्माको जुयाइमा जिउन सिक्नुहोस्, आत्माको अगुवाईमा बाँच्न सिक्नुहोस्, आत्माको भरपुरीमा भरिन थाल्नुहोस्। आस्ते आस्ते उहाँको आत्माले तपाईँलाई भर्दै भर्दै लानुहुन्छ। आस्ते आस्ते तपाईँ कुन मार्गमा हिँड्नुपर्ने, कुन बाटोमा हिँड्नुपर्ने उहाँले देखाउन थाल्नुहुन्छ। अनि अनुहारमा प्रभुको तेज चम्किन थाल्छ। तपाईँको अनुहारमा उहाँको तेज, उहाँको आनन्द, उहाँको शान्ति चम्किन थाल्छ। अनि उहाँको ज्योति चम्किन थाल्छ। अनि तपाईँले थाहा गर्नुहुन्छ कि ख्रीष्ट मसँग हुनुहुन्छ। जब उहाँको आनन्द तपाईँमा आउँछ नि, तपाईँ आनन्दित बन्न थाल्नुहुन्छ। जब उहाँको शान्ति तपाईँमा प्रवेश गर्छ नि, अचम्म किसिमले तपाईँ शान्तिमा रहनुहुन्छ। जब उहाँको ज्योति तपाईँमा आउँछ नि, अँध्यारो तपाईँको जीवनको परिस्थितिहरूमाथि तपाईँले जित हासिल गरेको तपाईँले देख्न थाल्नुहुन्छ। यो चाहिँ उहाँबाट मात्रै सम्भव छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। नम्बर 4 मा हामी जाउँ। परमेश्वरको उपस्थिति शक्ति र सुरक्षा हो। यस, परमेश्वरको उपस्थिति हामीलाई चाहिन्छ, किन भन्दा यो चाहिँ शक्ति र सुरक्षा हो। अनि यो शक्ति र सुरक्षाले मात्रै हाम्रो जीवन बदलिन सक्छ र परिवर्तन हुन सक्छ। यशायाह 41:10 भन्छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई शिक्षा दिनेछु, बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। र यहाँनिर उहाँको वचनले स्पष्ट भन्छ, हामीलाई उहाँले शिक्षा दिनुहुन्छ, उहाँले बाटो देखाउनुहुन्छ। त्यो उहाँ भन्नुहुन्छ, निरुत्साहित नहो, म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्छु, म तँलाई सहायता गर्छु, म तँलाई चाहिँ हुर्काउनेछु, धार्मिकताको मार्गमा मेरो दाहिने हातले म तँलाई सम्हाल्नेछु। उहाँले स्पष्ट भन्नुभएको छ। उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। जीवनका युद्धहरूमा हाम्रो सबैभन्दा ठुलो बल परमेश्वरको उपस्थिति हो। तपाईँ जीवनमा जस्तोसुकै युद्ध गर्नुहोस्, त्यहाँनिर हामीलाई बल एउटै कुरा चाहिन्छ, परमेश्वरको उपस्थिति। अनि परमेश्वरको उपस्थितिले मात्रै हामी खुसी रहन सक्छौँ। परमेश्वरको उपस्थितिले मात्रै हामीलाई हिम्मत र आशा जगाउँछ। परमेश्वरको उपस्थितिले मात्रै हामी भित्र तागत हालिदिन्छ। अनि एउटै कारणले हामी युद्ध जित्न सक्छौँ, त्यो चाहिँ परमेश्वरको उपस्थितिले मात्रै जित्न सक्छौँ। शत्रुहरू जब डराउँछन् तब परमेश्वरको उपस्थिति आउँछ। जब शत्रुहरू डराउन त्यति बेला मात्रै सक्छन् जब परमेश्वरको उपस्थितिले ढाक्न थाल्छ नि हामीलाई, अनि शत्रुहरू डराउन थाल्छन्। किन भन्दा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि जब परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ नि, आत्मिक युद्धमा विजय मिल्न थाल्छ, पीडामा साहस मिल्न थाल्छ, संसारको डर गुमाउन थालिन्छ है, अनि प्रेम प्रकट हुन थाल्छ, हामी आफै शान्ति र ज्योतिमा रमाउन थाल्छौँ, हामी आफैभित्र ख्रीष्ट हुनुहुन्छ भन्ने शक्तिलाई हामी एकदमै शक्तिशाली रूपले उहाँको उपस्थितिलाई महसुस गर्न सक्छौँ। त्यही भएर प्रिय मण्डली, परमेश्वरको उपस्थिति बिना हाम्रो जीवन सुकेको रुख जस्तै हो। जसरी पानी पर्दैन भने रुखले काजुले फेर्न सक्दैन, रुखले फल फलाउन सक्दैन, उसलाई घाम पानी दुवै धेरै महत्त्वपूर्ण हुन्छ। यदि परमेश्वरको उपस्थिति छैन भने तपाईँ सुकेको रुख जस्तै हो, तपाईँले केही पनि फल फलाउन सक्नुहुन्न। त्यसैले न फल लाग्छ न त रुखले छाया नै दिन्छ। यदि सुकेको रुखले न त छाया दिन्छ न फल दिन्छ। त्यही भएर हाम्रो जीवन त्यस्तै हुन्छ, परमेश्वरको उपस्थितिमा न त छाया दिन्छ न फल दिन्छ। यदि परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा छैन भने न हामी अरूलाई छाया दिन सक्छौँ, छहारी बन्न सक्छौँ, न त हामी अरूलाई शीतलता दिन सक्छौँ, न त हामी फल नै फलाउन सक्छौँ। बेकारको जीवन हुन्छ। त्यसैले गर्दा हामीलाई साँचो परमेश्वरको उपस्थिति चाहिन्छ। हामीलाई सत्य परमेश्वरको उपस्थिति चाहिन्छ। हामीलाई सत्यतामा जिउनको लागि साँचो प्रभु येशू ख्रीष्ट चाहिन्छ। अनि मात्रै हामी फलवन्त हुन सक्छौँ, छाया दिन सक्छौँ, शीतलता दिन सक्छौँ। तर केवल उहाँको उपस्थितिले मात्रै हाम्रो जीवनको उद्देश्य, शक्ति, आनन्द हामीले उहाँमा मात्रै भेटाउँछौँ। परमेश्वरको उपस्थितिमा हिँड्नुहोस्, किनभने त्यहीँ तपाईँ आनन्दित हुन सक्नुहुन्छ, त्यहीँ तपाईँ खुसी बन्न सक्नुहुन्छ, त्यहीँ तपाईँ आनन्दले गदगद बन्न सक्नुहुन्छ, त्यहीँ तपाईँ जीवनको ढोका, जीवनको आशा, जीवनको स्रोत प्राप्त गर्न सक्नुहुन्छ। र त्यहीँ परमेश्वरको उपस्थितिभित्र तपाईँले सुरक्षा प्राप्त गर्न सक्नुहुन्छ, त्यहीँ परमेश्वरको उपस्थिति तपाईँले शान्ति प्राप्त गर्न सक्नुहुन्छ, त्यहीँ परमेश्वरको उपस्थितिबाट तपाईँले मजबुत र बलियो सम्बन्ध प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यति मात्रै होइन, त्यहीँ परमेश्वरको उपस्थितिभित्र अनन्त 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 जीवनको सुरक्षा तपाईँले पाउन सक्नुहुन्छ। प्रिय, त्यही भएर म तपाईँलाई अझै पनि अन्तिममा भन्छु, परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनको लागि धेरै इम्पोर्टेन्ट छ। परमेश्वरको उपस्थितिले मात्रै हामी हाम्रो हरेक परिस्थितिमाथि विजयी बन्न सक्छौँ। त्यसैले गर्दा हामीलाई परमेश्वरको उपस्थिति चाहिन्छ, चाहिन्छ। अनि म तपाईँलाई अन्तिममा यही कुरा भन्न चाहन्छु, परमेश्वरको उपस्थितिमा जिउन सिक्न सबै कुरामा तपाईँ जित हासिल गर्न सक्नुहुन्छ। God bless you. प्रभुले तपाईँलाई आजको वचनद्वारा आशिष दिनुभएको होस्।